साथीहरू, यहाँहरूलाई स्वागत छ लर्निङहरूको अर्को एउटा नयाँ प्रोग्राममा। यो आज चाहिँ हामी program to calculate the simple interest भन्ने एउटा प्रोग्राम हेर्छौँ, जहाँ चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्छौँ। हामीलाई हिन्ट्स पनि दिएको छ। हिन्ट्स नदिए पनि हामीलाई के थाहा छ भन्दा सिम्पल इन्ट्रेस्ट भनेको चाहिँ PTR upon 100 हो। पी भनेको हाम्रो प्रिन्सिपल भयो, टी भनेको टाइम भयो, आर भनेको रेट अफ इन्ट्रेस्ट भयो। अब यसमा हामीले पहिला यो हिन्ट अनुसार यसलाई चाहिँ फर्मुलामा चेन्ज गरौँ। एसआई नै भन्ने एउटा लियौँ र यसलाई के गर्नु पर्यो, पिटिआर सबैलाई डिभाइड गरेको हुनाले यसलाई हामी ब्राकेटभित्र राख्छौँ र यिनीहरूको बिचमा कुनै पनि अपरेटर नभएको कारण हामी मल्टिप्लाई गर्छौँ पिटिआर। र यो सबैलाई कतिले डिभाइड गर्नु पर्यो त, हामीले 100ले डिभाइड गर्नु पर्यो। यो चाहिँ हाम्रो फर्मुला भयो। अब हामीलाई यहाँ के के चाहिन्छ त भन्दा एउटा पी चाहियो, एउटा टी चाहियो, एउटा आर चाहियो। अब हामी पी लिन्छौँ। पी भनेको चाहिँ केमा लिन्छौँ त, हामी फ्लोटमै लिन्छौँ, किनकि पैसा पनि त फ्लोटमै लिन सकिन्छ होइन, फ्लोटमै कारोबार गर्न सकिन्छ। अब इनपुट हामी यहाँ के गर्छौँ त भन्दा मेसेज लेख्छौँ, इन्टर the principal amount भनेर लेख्छु म, प्रिन्सिपल अमाउन्ट पी भनेको। Next T is equal to time, time पनि म फ्लोटमै लिन्छु। इनपुट यो चाहिँ प्रायः जसो इयरमा गरिन्छ हामी। Enter the time in years भनेर भन्छौँ हामी। नेक्स्टमा गएपछि हामी आर लिन्छौँ। आर भनेको चाहिँ के हो त भन्दा हाम्रो rate of interest, rate of interest पनि हामी फ्लोटमै लिन्छौँ। Input enter the rate of interest per year, per year rate of interest कति हो भन्ने कुरा हामी लिन्छौँ। र हामी चाहिँ के गर्छौँ त, अब यो माथि जुन हामीले फर्मुला युज गरेका छौँ यही फर्मुलालाई चाहिँ कपी पेस्ट गरिदिन्छौँ हामीले बनाइसकेको। अनि यो फर्मुलाको अब यो फर्मुला क्यालकुलेट हुन्छ, माथिको भेरिएबलहरू सबै स्मल हुनु पर्यो, यहाँ पनि स्मल हुनु पर्यो, यहाँ क्यापिटल छ भने यहाँ पनि क्यापिटल हुनु पर्यो। अनि कुन बक्समा गएर कुन भेरिएबलमा गएर जान्छ, यो एसआई भन्ने फ्लोट भेरिएबलमा बस्छ। अब हामी प्रिन्ट गर्दा त्यही गर्छौँ। प्रिन्ट गर्दा हामी क्वेसन हेरेर मेसेज टाइप गर्छौँ, the simple interest is भन्छौँ, अनि हामी एउटा कमा दिएर त्यो एसआई भन्ने बक्सलाई राखिदिन्छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ। अब यो प्रोग्रामलाई एकचोटि रन गर्छु म। रन गर्दाखेरि देख्न सकिन्छ इन्टर the principal amount. मैले प्रिन्सिपल अमाउन्ट चाहिँ 1000 हालेँ, मैले टाइम चाहिँ 1 इयर हालेँ र मेरो रेट अफ इन्ट्रेस्ट चाहिँ 14% छ भने the simple interest is 140 हुँदो रहेछ। मेरो 140 चाहिँ ब्याज हुँदो रहेछ। I hope हजुरहरूले यो प्रोग्राम बुझ्नुभयो होला। बुझ्नुभएको छैन भने एकचोटि फेरि हेर्नुहोला र आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा दिनुहोला। र हजुरहरूलाई यस्तै अरू पनि प्रोग्रामहरू गर्न मन छ, अरू पनि प्रोग्रामहरूमा के प्रब्लम आइरहेछ भने हजुरहरूले कमेन्टमा भन्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you so much. See you in next video.